कारणमीश्वरं वा तस्मै नमो विघ्न विनाशनाय। आउनुहोस् प्रियात्मन सज्जनगण हो, ये श्रोतावृन्द, हजुरहरूले हिजोका दिनमा वैशाख महात्माको अन्तर्गत 10औं 11औं अध्यायसम्म श्रवण गरिबक्स्यो, जो पुण्य दिने, भाग्य बढाउने र सबै ग्रहहरू शान्ति भई ऐश्वर्य लाभ दिने, पुत्र प्राप्त हुने, धन ऐश्वर्य वृद्धि हुने मङ्गलकारी कथा हजुरहरूले हिजो वैशाख महात्मा श्रवण गरिबक्स्यो। अब आज हामी यस 12औं अध्यायमा प्रवेश गरेका छौँ। यस 12 अध्यायको कथामा जसले हजुरहरू जहाँ होइबक्सिन्छ सुनिबक्सिन्छ, यसले यमयातना भोग्नु नपर्ने, हेर्नुहोस् अब नर्क जानु नपर्ने, नर्क हेर्नै नपर्ने, जानै नपर्ने, स्वर्गको बाटो खुल्ने भगवान नारायण जगतका प्रभु विभु खुसी होइबक्सिने र हजुरहरूको जन्म जन्मान्तर भक्ति भगवानमा लाग्ने र प्रिय वस्तु भनेकै प्राणीको जीवात्माको परमात्मा हो। परमात्मासँग आत्माको सन्धि पत्र गराइदिने यो असल जुन वैशाख महात्मा कथा हजुरहरूले श्रवण गर्दै गर्दै आइबक्सेको छ। अब आज यो 12औं अध्यायमा के कस्ता कथाहरू अमृत छन् त्यो हजुरहरूले सबै सुनिबक्सेपछि छर्लाङ्ग बुझिबक्सिन्छ। अब आइबक्सोस् प्रियात्मन, एकछिन भगवानको नारायणको सङ्कीर्तन गरौँ। श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण, श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण, श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण। बोलिए लक्ष्मी नारायण भगवान की जय, वैशाख महात्मा को जय, वैदिक सनातन धर्म को जय, भक्त और भगवान की जय। आउनुहोस् प्रियात्मन सज्जनगण, अब यस वैशाख महात्मा 12औं अध्यायको कथा प्रवचन हामी श्रवण गरौँ। अथ द्वादशो अध्याय श्री गणेशाय नमः। अथ वैशाख महात्मा द्वादशो अध्याय श्री गणेशाय नमः। यमौ वाच शृणु मे वचनं शम्भो लोपितोऽहं पितामह मरणादधिकं मन्ये मत पदस्य च खण्डनं निर्योगी न नियोग्यं हि करोति कमलासनः। प्रभुर्वित्तं समस्नाति स भवेत् काष्ठकीटकः यो स्नाति लोभात् वित्तानि प्रज्ञावांश्च महीपते। नियोगी नरकं याति यावत् कल्पत्रयत्रयं यावत् कल्पशतत्रयं निष्प्रियो नाचरेध्यस्तो नियोगं पद्मसम्भव। भुक्त्वा तु नरकान् घोरान् सपुमान् वायसो भवेत्। आत्मा कार्य परो यस्तो स्वाभाविक कार्यं विलुम्पते। भवेदेश्मनि पापात्मा आखो कल्प शतत्रयं नियोगी यस्तो भूत्वा वै तिष्ठन्त्यं स्ववेश्मनि। सक्तस्तु कार्यकरणे मार्जारो जायते नर सोऽहं देव तवा देवात् प्रजा धर्मेण पालये। पुण्येन पुण्यकर्तारं पाप पापेन कर्मणा सम्यग् विचार्य मुनि भे धर्म धर्मशास्त्रान्वितै प्रभो। कल्पादौ वर्तमानस्य यावद् दिनं मम। कर्तुं नियोगमेवं हि त्वदीयं नैव शक्नुयाम्।
राज्ञा कीर्तिमता भग्नो नियोगस्तव च क्षितौ भयादस्य जगन्नाथ पृथ्वी सागराम्बरा। वैशाख धर्म निरता न छितो वर्तते क्वचित्। विहाय सर्वधर्माश्च विहाय पितृपूजनम्। विहायाग्नि सपर्याप्तो ते तीर्थयात्रा दिशत्क्रियाः। योग संख्या भुवौ त्यक्त्वा त्यक्त्वा प्राणनिरोधनम्। त्यक्त्वा स्वाध्याय होमौ तु कृत्वा पापानि भूरिश। अब आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब नेपाली भाषामा यस वैशाख महात्मालाई हामी एकचित्त भई श्रवण गरौँ। जुन श्रवण गर्नाले भक्तिमान भई यहलोकमा भुक्ति परलोकमा सायुज्य मुक्ति हुनेछ। काम अर्थ धर्म मोक्ष चारै पुरुषार्थ सिद्ध गरिदिने, नर्क यमयातना भोग्नु नपर्ने, सबै भागवतको धर्मको सिरीखुरी भएको यो ज्ञान दान धर्म पुण्यको गाथा भएको वैशाख महात्मा यस 12औं अध्यायको नेपाली भाषामा प्रियात्मन सज्जनगण हो, हे श्रोतावृन्द हजुरहरू एकचित्त भई कान रूपी जिब्रोले यस अमृतलाई पान गरे बक्स्योस्, जसले हजुरहरूको भाग्य उदय भई भगवानसँग आत्मा र परमात्मासँग सन्धिपत्र भए मोक्ष लाभ, मुक्ति लाभ, वैकुण्ठ प्राप्ति, कैलाश प्राप्ति, यानि कि गौलोक परमधाम प्राप्त हुन्छ, यसमा शङ्का छैन। हे नारद भनेर भगवान विष्णुले देवर्षि नारदलाई आज्ञा भयो। यही कथा ल्याएर नैमिषारण्य क्षेत्रमा महर्षि व्यासले 88,000 शौनकादि मुनीश्वरहरूलाई सम्बोधन गरिबक्स्यो। आउनुहोस् त प्रियात्मन सज्जनगण हो, अब यो कथा हामीले सुन्दै सुन्दै हिजो आएका छौँ। अब यसमा हिजो हामीले 11औं अध्यायसम्म कथा श्रवण गऱ्यौँ। अब यस 12औं अध्यायमा हामी अहिले प्रवेश गरेका छौँ, जो हजुरहरू सुनिबक्सनेछ, बुझिबक्सनेछ। मैले आशा लिएको छु यस सत्कथालाई सुनेर भागवत अमृत यो पान गरेर हजुरहरू लाभान्वित भइबक्सनेछ। यो हजुरहरूको सेवक दास विष्णु प्रसाद रेग्मीले हजुरहरूलाई यसले केही भगवानसँग मिल्नलाई कोसे ढुङ्गा साबित हुन्छ भन्ने आशा लिएको छु। भन्नुहोस् वैशाख महात्माको जय, वैदिक सनातन धर्मको जय। यमराजले भने, हे शम्भो, मेरी बिन्ती सुन्नुहोस्। हे पितामह, हे ब्रह्माजी, म नासिएँ, मेरो पदको खण्डनलाई म मरणभन्दा पनि अधिक ठान्दछु। हे कमलासन, कुनै काममा लगाइएको व्यक्ति यदि अराइएको काम गर्दैन भने मालिकको धनले उसलाई पिर्छ। प्रियात्मन सज्जनगण, सुनिबक्स्योस् एक चित्तले यो अमृतमय सत्य कथा, जुन वैशाख महात्मा जो भागवतको सिरीखुरी ज्ञान, दया, धर्म, दान, पुण्यको आश्रित भएको यो कथा छ। हे कमलासन, कुनै काममा लगाइएको व्यक्ति अराइएको काम गर्दैन भने मालिकको धनले उसलाई पिर्छ, त्यो मरेपछि काठको किरो धमिरो हुन्छ भनेर यमराजले ब्रह्माजीसँग हुकुम गरिबक्स्यो। जो बाठो भएर लोभले राजाको धन, राज्यको धन, कोषको हिनामिना गर्छ, त्यो अधिकारी जुन कर्मचारी छ प्रियात्मन सज्जनगण हो, 300 कल्प कालसम्म नरकमै गइरहन्छ। हे ब्राह्मण देवता ब्रह्माजी, जो काममा खटाइएको जन बेवास्ती भएर खटाइएको काम गर्दैन, त्यो पुरुष घोर नरकहरूको यातना भोगेर पछि काग हुन्छ। जो नोकर आफ्नो कामको पछि लागेर मालिकको स्वामीको काममा हानि गर्दछ, त्यो पापी जन पछि 300 कल्पसम्म घरमा मुसो भइरहन्छ। हे रमा लक्ष्मी भनेर भगवान विष्णु लक्ष्मीलाई आज्ञा हुन्छ, जो नोकर भएर काम गर्न सक्दा सक्दै पनि हमेसा घर बसिरहन्छ, त्यो पछि बिरालो हुन्छ। हे देव, त्यस्तै नियोगी म पनि तपाईका आज्ञाले पुण्य गर्नेलाई पुण्यले, पापीलाई पाप कर्मले प्रजाहरूलाई इमानदारी साथ पालना गर्छु। हे प्रभु, कल्पको सुरुमा धर्मशास्त्र जान्ने मुनिहरूले खुब सोच विचार गरिकन यस काममा राखिएको मेरो आजसम्मको दिन, यमराज भन्नुहुन्छ, यमराज ब्रह्माजीसँग, हे प्रियात्मन सज्जनगण हो, आजसम्मको दिन बित्यो, अब चाहिँ पक्कै तपाईले खटाएको काम गर्न नसक्ने नै भए, नसक्ने नै भए। पृथ्वी तलमा कीर्तिमान नामको राजाले तपाईको नियोगलाई खतम पारिदिए। हे जगन्नाथ, यस राजाका डरले समुद्रले घेरिएकी पृथ्वी नै वैशाखको धर्ममा तल्लिन्छ। पृथ्वीमा कहीँ कोही यस्तो छैन जहाँ सारा धर्मलाई त्यागेर, माता पिताको आदर सत्कार त्यागे, बलि वैश्य देव त्यागे र अग्निको पूजा छोडेर तीर्थ यात्रा, देव देवताको पूजा दर्शन असल काम छोडेर योग र सांख्य योग दुवैलाई त्यागे, प्राणायामलाई त्यागेर स्वाध्याय र होम पनि गर्न छोडेर अनि अरू अरू अनेक पाप गरेर पनि वैशाख महिनामा बताइएका सत्कर्महरू गरेर विष्णुको लोकमा नजाओस्। त्यस्ता कुनै पनि कर्म नगर्ने पनि यस वैशाख महात्मा सुन्नाले, बगेको पानीमा नुहाउनाले, प्यासीलाई जल पियाउनाले वैकुण्ठ परमधाम गौलोक जान्छन्। प्रियात्मन सज्जनहरू हो, केवल आफू मात्रै होइन, वैशाख उपास्ने, वैशाखको कथा सुन्ने, वैशाख महात्मा सुन्ने मानिसहरू आफ्ना पितृहरूका साथ तथा पितामहहरूका साथ जी बाजा जी बाजे जीवाका मरेका पितृहरू, तिनका पितृका पनि पितृहरू, त्यस्तै मावली जीवाहरू र तिनका बाबु बराजु जिजुहरू, तिनका पनि बाबु बाजेहरू र तिनका पनि पुर्खाहरू पनि मैले लेखेको लेखलाई मेटाएर वैकुण्ठ जान्छन् भनेर यमराजले भने। यो वैशाखको महात्मा कथा सुन्नाले, वैशाखको नियम कथामा भनेको पालन गर्नाले। यति मात्रै कहाँ हो र? हे प्रभु, रखोटी र रखौटीपट्टिका सन्तान पनि वैकुण्ठ गए। यो वैशाख महात्मा कथा श्रवण गरेर, वैशाखको धर्मलाई पालन गरेर बुझेर वैकुण्ठ गए। एउटाले गरेको जो कर्म छ त्यो एउटैले भोगिन्छ भन्ने सबै नियम हटाएर कुलमा कोही एउटा यस्तो पनि जन्मन्छ जो हे विभो मातृ पितृ दुवै कुललाई 26 पिण्डीसम्म तारोस्। तर हे तात, यहाँ त पितृ मातृ दुवै कुलका सारा पितृ लिडी बुच्ची लागेर अझ स्वास्नीका पितृ कुलका पनि सारा पितृहरू अनि तिनका ससुरालीका रखौटी र रखौटीपट्टिका सबै सन्तानहरू ती पनि सारा हे जगन्नाथ वैकुण्ठ जान्छन् भने हे देव, यस्तो नियुक्तिले मलाई कुनै मतलब छैन, म यस्तो सेवा चाहन्न। वैशाख धर्ममा लागेको त्यो जन मात्रै मलाई त्यागेर हरिभाटौँ जानुपर्ने हो, तर ऊ त 21 पिँढीसम्मकालाई उद्धार गरेर आफू अति पुण्यात्मा भएर समस्त पापबाट गएको छँदो, पाप नाश भएर पाप हटेर पुण्यवान भएको धार्मिक चँदो मेरो लोकलाई नै त्यागेर, स्वर्गलाई नै त्यागेर, ब्रह्मलोक त्यागेर वैकुण्ठ जान्छ। हे तात, यस्तो गति त मनुष्यले यज्ञहरूद्वारा पनि पाउँदैनन्। अहिले नर्कमा कोही छैनन्। यस वैशाख महात्मा सुन्नाले, बगेको पानी नदीमा नुहाउनाले, प्यासीलाई पानी प्याउनाले, रोगीलाई औषधि दिनाले, सागपात अन्नदान गर्नाले र यज्ञहरू गर्दा पनि यस्तो पद पाउँदैन जस्तो गति त सम्पूर्ण तीर्थ गरेर पनि पाउँदैन, दानहरू गरेर पनि पाइँदैन, तपस्याहरूले र व्रतहरूले पनि पाउँदैनन् मनुष्य नरनारीले। धेरै के भनौँ हे अम्बरीश महाराज, सकल सकल धर्मले युक्त भएकोले पनि त्यो गति पाउँदैन। वैशाखको धर्म गर्नेले जो गति पाउँछ त्यस्तो गति त प्रयागको त्रिवेणीमा डुब्नाले, लडाईँमा मर्नाले, भृगुबाट यानि कि भिरबाट फाल हाल्नाले, काशीमा गई मर्नाले पनि मनुष्यहरूले पाउन सक्दैनन्। जो वैशाख महात्मा सुनेर बगेको पानीमा नुहाएर, वैशाखमा फुल्ने फलफुल पत्ताले हरिको पूजा गरेर, प्यासी बटोहीहरूलाई पानी पियाएर, विद्वान ब्राह्मण आचार्यहरू ब्रह्मनिष्ठ सहोत्रीहरूलाई केही भोजन दान दिएर, बालबच्चा गरिब दुखीको सेवा गरेर जो पुण्य प्राप्त हुन्छ यस वैशाखको पुण्यले प्राप्त हुन्छ। मेरो लोकलाई नै त्यागेर वैकुण्ठ जान्छन्। हे तात, यस्तो गति त मनुष्यले यज्ञद्वारा, ठुला ठुला यज्ञद्वारा पनि पाउन सक्दैनन्, पाउँदैनन्। त्यस्तो गति त सम्पूर्ण तीर्थ गरेर पनि पाउँदैनन्, दानहरू गरेर पनि पाउँदैनन्, तपस्याहरूले र व्रतहरूले पनि पाउँदैनन्। यस्तो गति त सम्पूर्ण तीर्थ गरेर पनि पाउँदैनन्। धेरै के भनौँ, सकल सकल धर्मले युक्त भएकोले पनि यो वैशाखको धर्म, वैशाख महात्मा कथा सुन्नेले जो गति पाउँछ त्यो अरूले पाउँदैन। त्यो कारण सुन्नु, बुझ्नु, अरूलाई पनि सुनाउनु प्रियात्मन सज्जनगण हो। मुक्तिको यो ढोका हो, स्वर्ग जाने भर्याङ हो यो वैशाख महात्मा। यो टेकेर बेसहाराको लौरो हो। यसलाई वैशाखी धर्मकथा पनि भनिन्छ। यस वैशाख महात्मालाई मधुसूदन व्रतकथा, मधुमास व्रतकथा पनि भनिन्छ। यसलाई वैशाख महात्मा पनि भनिन्छ र यो भागवत धर्म पनि भनिन्छ यसलाई। हे प्रियात्मन सज्जन हो, यो भागवतबाट राखिएको, भागवतले गर्न बताएको धर्म यस वैशाख महात्मा अन्तर्गत छ, जो मैले हजुरहरूलाई वर्णन विस्तार गर्दै आइरहेको छु प्रथम अध्यायबाट। आज 12औं अध्यायमा हजुरहरू सुन्दै सुन्दै आज आइबक्सेको छ। के भनौँ, सकल सकल धर्मले युक्त भएकोले पनि त्यो गति पाउँदैन। वैशाखको धर्म गर्नेले जो गति पाउँछ त्यस्तो गति त प्रयागको त्रिवेणीमा डुब्नाले, लडाईँमा मर्नाले, भृगुबाट फाल हाल्नाले, काशीमा मर्नाले पनि मनुष्यले पाउन सक्दैनन्। वैशाख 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 नारायण हरि हरि वैशाख वैशाख वैशाखमा प्रातः स्नान गरेर सबेरै नदीमा बगेको पानीमा स्नान गरेर देउताको पूजा गरेर वैशाख महात्माको यस जुन कथा हजुरहरूले सुनिबक्सेको छ, यो कथा सुनेर, यस वैशाख महात्मालाई सुनेर विष्णुका भक्तहरूले गरिने उचित धर्महरू गरेर रहने त्यो मान्छे निश्चय विष्णुलोकमा प्रतिष्ठित हुन्छ। जगतपति विष्णुको लोकलाई म यत्रो भन्ने साधी नभएको मान्छु। सिर्फ पुण्यात्माहरूले मात्र गइने जुन लोक वैशाखका धर्मले गएका करोडौँ झुन्डका झुन्डले पनि वैकुण्ठ भरिँदैन। हे पितामह, हे ब्रह्माजी, वैशाखका धर्मले खराब काम गर्ने, असल काम गर्ने, त्यस्तै पवित्र अपवित्र सब बराबर एक छत्त भएका छन्, वैकुण्ठ गएका छन्, सुखी समृद्धिवाला भएका छन्। राजाका आज्ञाले सबै नै वैशाख कृत्य गरेर वैकुण्ठ जान्छन्, यसमा शङ्का छैन हे देवर्षि भनेर ब्रह्माजीले देवर्षिलाई आज्ञा भयो। त्यस्तै यमराजले ब्रह्मालाई आज्ञा भइरहेको छ, असल काम गर्ने त्यस्तै पवित्र अपवित्र सब बराबर एक छत्र भएका छन्। राजाका आज्ञाले सबै नै वैशाख कृत्य गरेर वैशाखको कथा सुनेर बगेको पानीमा नुहाएर वैशाख कृत्य गरेर वैकुण्ठ जान्छन्। जो राजा, यो राजा अहिले जो छ, यो राजा हे यमराज, हे ब्रह्माजी, यो राजा यमराज भन्नुहुन्छ, प्रियात्मन सज्जनगण हो ब्रह्माजीसँग, यो राजा मेरो र अझ ज्यादा तपाईँको ठुलो शत्रु भएको छ। ब्रह्माजीलाई यमराज निवेदन गर्नुहुन्छ, यो राजा शत्रु भएको छ, हे जगन्नाथ, जगतका नाथ हजुरद्वारा यो राजा काबुमा ल्याइयोस्, किनकि हे हरिवल्लभ, सारा धर्महरूलाई छाडेर केवल एकैपल्ट वैशाख नुहाउनाले नै अशुद्ध पापी जनहरू वैकुण्ठ गइरहेका छन्। कुनै समुद्रमा पुग्ने नदीमा गएर नुहाउनाले, सर्वदान गर्नाले वैकुण्ठ पुगेका छन्। यदि विष्णुका पाउको मात्र आश्रय भएको यो राजा हामीहरूद्वारा उपेक्षा गरियो भने समस्त लोकलाई नै वैकुण्ठ लानेछ, यसमा केही संशय छैन। यदि यस्ता स्थिति रहने हो भने हे ब्रह्माजी, यो कालदण्ड र यो पाप कर्म लेख्ने पार्टी दुवै हजुरका चरण कमलमा टक्र्याए, हजुरका चरण कमलमा टक्र्याए भनेर ब्रह्माजीलाई यमराज निवेदन गर्नुहुन्छ। धर्मराजले त्यस राजाले ठुलो ठुलो लोक पालनलाई मेटिदियो। केवल आमालाई कष्ट मात्र गराउने छोरो जन्मेर के गर्नु? जन्मिँदा कष्ट, पाल्दाखेरि दुःख, त्यो के काम बेकार हुन्छ। जन्मने के गर्नु? केवल आमालाई कष्ट मात्र गराउने छोरो जन्मेर के गर्नु? जुन छोराले जेठमा सूर्यले संसारै तताए झैँ शत्रुलाई सन्तापित पार्दैन भने त्यस्तै युवती छोरो कुपुत्र पाउनेवाली हुन्, बेकार जन्मेकी हो अथवा त्यस्तै छोरी कुपुत्रिणी हुन्, बेकार युवती भएकी हो भनेर जान्नु। हे प्रियात्मन सज्जनहरू हो, बिजुलीले मेघ झैँ जसको कीर्ति चम्कदैन, जो विद्याले वा धनले बाउआमाको उद्धार गर्दैन, तीर्थ जाँदैन, गयामा पिण्ड बाँड्दैन र बाउआमाको लागि स्वर्ग मोक्ष हुने काम गर्दैन, धर्म अर्थ काममा जुन छोरो विमुख रहन्छ, पृथ्वीमा जन्मिएको त्यो आमाको कोखबाट पैदा भएको रोग हो भनेर जानिबक्स्योस्। प्रियात्मन सज्जन गण श्रोतावृन्द हो, अब हजुरहरूका छोराछोरी कस्तो छन् यो कथा सुनेर तिनीहरूमा अनुमान लगाइबक्सेला। अब राम्रा छोराछोरी जन्मेछन् कि रोग जन्मेछन् कष्ट दिने मल, यो विचार गरिबक्सेला। आसामी छोरछोरी भए आफूलाई सुख शान्ति दिन्छन्, साउ भए लुटपिट गरेर आफैलाई शोक र दुःख दिन्छन् भनेको जान्नु प्रियात्मन सज्जनगण हो।
सज्जनहरूद्वारा पुरुषमा अधम नीच त्यस्तो छोरो मातृया अर्थात् आमालाई मार्नेवाला कहलाउँछ, कहिन्छ, जसमा पुरुषार्थ छैन, यलोक परलोकको केही ज्ञान छैन, मुक्तिको ढोका खुलेको होइन, खालि कमाउन खान पशुवृत्तिमा छन् नरनारी भने तिनीहरू रोगै हुन् भनेर जान्नु। किनकि परन्तु सुनिबक्स्योस् हे प्रियात्मन सज्जनगण हो, त्यस राजाकी आमा त अहिले पृथ्वीमा जो राजा होइबक्सिन्छ उहाँकी आमा त वीर राजाकी स्त्री हो, वीर महिषी, वीर राजपत्नी हो, जो विश्वमा धर्मात्मा भनिएर अहिले उसको छोरो प्रसिद्ध छ। मेरो लेख मेटाउनलाई जन्मेको यो जस्तो यशस्वी र वीर पुत्र जन्माउने आमा संसारमा बिरलै हे ब्रह्माजी हजुरबाट रचिए, यसमा शङ्का छैन प्रभु। हे भगवान, कुनै क्षत्रियले पनि यस्तो काम गरेको थिएन। हे जगन्नाथ, समस्त पुराणहरूमा पनि फलानाले आफ्नो पुण्यका प्रतापले यमराजको पार्टीलाई कारकेर पारेर पुछिदियो भन्ने सुनिएको थिएन, छैन। हे परमात्मन, हे जगतका अधिपति हरि भगवानमा तल्लीन त्यस राजालाई छोडेर दमा ठटाउन लगाई घोषणा गराई मेरो जमलोकको घरको बाटो शून्य गराउने अर्को कुनै पनि वीरलाई विश्वविख्यात मैले जानेको छैन भनेर यमराजले बिन्ती ब्रह्माजीलाई बिसाई बक्स्यो भन्ने सम्मको कथा यस 12औं अध्यायबाट अब आइबक्स्योस् प्रियात्मन सज्जन। अब यस 13औं अध्यायमा ब्रह्माजी आज्ञा हुन्छ। ब्रह्माजीले भन्नुभयो, तिमीले आश्चर्य देख्यौ, तिमी किन खिन्न हुन्छौ यमराज? अर्काको पुण्य धर्म दया शक्ति देखेर खिन्न हुनु हुँदैन, हुँदैन। तिमी खिन्न किन हुन्छौ? सद्गुणहरूमा पिर मान्यो भने त्यो सन्ताप मरण गराउने हुन्छ। सन्ताप नमान्नु यमराज, सुन मेरो कुरा। त्यो सद्गुणको उच्चारण मात्रले, सत्यको उच्चारण मात्रले परमपद, मोक्षपद, वैकुण्ठ गौलोक प्राप्त हुन्छ। हे धर्मराज, हे यमराज भनेर ब्रह्माले आज्ञा गरिबक्स्यो, धर्मराजलाई सम्बोधन गरिबक्स्यो। हे प्रियात्मन सज्जनगण, श्रोता वृन्द हो, त्यो सद्गुणको उच्चारण मात्रले परमपद प्राप्त हुन्छ भने के राजाको शासनले मानिस जनता जीवात्मा जनहरू हरिको लोकमा जाँदैनन्? जान्छन्। यदि एकैचोटि पनि श्रीकृष्णलाई नमस्कार यानि कि प्रणाम गरेको छ भने, श्रीकृष्ण प्रणाम भनेर श्रीकृष्ण भगवानलाई नमस्कार गरेको छ भने त्यो समस्त यज्ञान्त स्नान तुल्य हुन्छ। यज्ञ गर्नेवाला फेरि पनि जन्मन्छ। हे यमराज, हे धर्मराज, जन्मन्छ। तर हरिलाई, भगवान विष्णुलाई प्रणाम गर्नेवाला फेरि यस दुखी चोला लिएर मर्त्य चोलामा जन्म लिँदैन, जन्मिँदैन। हे प्रियात्मन सज्जनगण हो, यो वैशाख महात्मा राम्रोसँग सुनेर बुझेर व्यवहारमा उतारी बक्स्यो भने त अब यो दुखी चोला लिएर 84मा भौतारिनु पर्दैन, पशु पन्छी हुनु पर्दैन, भूत प्रेत भएर पिशाच भएर हिँड्नु पर्दैन, काहीँ लल बिल नर्क कुण्डहरूमा पर्नु पर्दैन। भर्याङ भइहाल्यो, भगवान आइबक्सिन्छ, विमान आउँछ हृदय आकाशमा। हजुरहरू आनन्दले वैकुण्ठ गौलोक परमधाम सवारी होइबक्सनेछ, यसमा शङ्का छैन भनेर स्वयं व्यास महर्षिले त्यस नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि ऋषिश्वरहरूलाई सम्बोधन गरिबक्सेको विद्वान पाठकवर्गहरूलाई जाहेरै छ। आइबक्स्योस् प्रियात्मन सज्जनगण हो। श्रीकृष्ण भगवान नारायण श्रीहरिलाई प्रणाम नमस्कार गर्नेले स्वयं परमपद प्राप्त गर्छ। यज्ञ गर्नेवाला फेरि पनि जन्मन्छ, तर हरिलाई प्रणाम गर्नेवाला फेरि जन्मदैनन्। जसको जिब्रोको टुप्पोमा, यो जिब्रोको टुप्पोमा हजुरहरू ध्यानले सुनिबक्सेला, जिब्रोको टुप्पोमा हरि भन्ने दुई अक्षर, हरि यो दुई अक्षर रहन्छ, सदा सर्वदा हमेसा रहन्छ। हे सज्जन प्रियात्मन श्रोतागण हो, त्यसलाई कुरुक्षेत्र तथा सरस्वती स्नानले के मतलब? ऊ त मोक्ष भइगयो नि। सदा सर्वदा श्वास प्रश्वासमा हरिको नाम रूप झल्केको छ, दयावान छ, विवेकशील छ। चाण्डालसँग भोग गर्ने अझ ज्यादा तर हे प्रियात्मन सज्जनगण हो, रजस्वलासँग भोग गर्ने त्यस्तो ब्राह्मण पनि मर्दा यदि हरि हरि भन्दै मर्यो भने त्यो सारा पाप खारी मुक्त हुन्छ, यसमा सन्देह छैन भनेर शुकदेव स्वामीले राजा परीक्षितलाई आज्ञा भयो, नारदले अम्बरीश राजालाई आज्ञा भयो। अभक्ष्य खानाले भएका पापका थुप्रालाई त्यागी त्यस्तो जन विष्णुको परम पदमा प्राप्त हुन्छ। किनकि मरणकालमा गरिएको हरिको स्मृति विष्णुलाई अति प्रिय छ। त्यसकारणले प्राण छुट्ने बेलामा भगवानलाई सम्झिन सक्न पुण्य चाहिन्छ। यस वैशाख महात्मा श्रवण गर्नाले त्यो पुण्य हजुरहरूले प्राप्त गरिबक्सनेछ, यसमा शङ्का छैन भनेर सुतजीले नैमिषारण्य क्षेत्रमा शौनकादि मुनीश्वरहरूलाई सम्बोधन गरिबक्स्यो। त्यही कथा ल्याएर मैले यहाँ हजुरहरूलाई प्रस्तुत गरेको छु। आइबक्स्योस्। विष्णुको परमपदमा प्राप्त हुन्छ जुन यो वैशाख महात्मा कथा हजुरहरूले यो श्रवण गरिबक्सेको छ, यसलाई बुझेर सुनेर पुरा बुझिबक्स्योस्। किनकि मरणकालमा गरिएको हरिको स्मृति विष्णुलाई अति प्रिय छ। त्यसकारण हे यमराज, वैशाख नामको महिनामा, यो वैशाख नामको महिनामा विष्णुको अति प्रिय छ। यो वैशाख नामको महिना विष्णुलाई अति प्रिय छ। जुन महिनाको धर्म सुन्नाले मात्र पनि, यो वैशाख महात्मा सुन्नाले मात्र पनि हे प्रियात्मन सज्जनगण हो, मानिस सारा पाप तापबाट छुट्दछन्, छुट्दछ। वैशाखको पुण्य गर्नाले वैकुण्ठको ढोका खुल्दछ, वैकुण्ठ जान्छन्, वैकुण्ठ जान्छन्, वैकुण्ठ जान्छ मात्र के भन्नु, वैशाखको अनुष्ठानमा लागेका मानिस त हाम्रा लागि जगतका नाथ पुरुषोत्तम नै जन्मेको हो भने पनि हुन्छ। जसले वैशाखको कथा सुनाउँछ महात्मा, वैशाखको यस्तो धर्म छ भनेर सबै प्राणीलाई सम्झाउँछ, त्यो मानिस त पुरुषोत्तम भगवानैको स्वरूप भनेर सम्झे हुन्छ भनेर शुकदेव स्वामीले आज्ञा भयो। त्यही भगवान विष्णुले लक्ष्मीलाई आज्ञा भयो। वैशाखमा भगवानका प्रिय यी पुण्यहरूलाई जो गर्दछ उसका उपर विष्णु सधैँ प्रसन्न होइबक्सिन्छ र उसको महा पापहरूलाई नाश गरी पुण्यवान गरिबक्सिन्छ। भगवान विष्णु नारायणले सहायताका लागि सधैँ तत्पर रहनुहुन्छ। हे सूर्यपुत्र यमराज, हे यमराज, ती राजाको प्रभाव मेरो वशमा छैन, किनकि वासुदेवका भक्तहरूका लागि अकल्याण कहीँ छैन, न त त्यस्ता भक्तलाई जन्म मर्नु, जन्मनु मर्नु बुढाउनु आदिको भय नै पैदा हुन्छ। हे यमराज, मालिकले अराएको काम नगरी हात बाँधेर बस्ने निमक हरामी नोकरले मालिकको काम, यानि कि निमक हरामी नोकरले नरक जानु पर्छ। मेरो अब केही काम छैन प्रभु, आफ्नो ताना बाना लिइबक्स्योस्। जो भन्यौ त्यो ठिक हो, तर नोकरले मालिकको काम सक्दो गर्नुपर्छ। त्यतिले नै त्यो कृतार्थ हुन्छ र उसले नरक जानु पर्दैन। काम शक्तिभन्दा बाहिर भएमा मालिकलाई भन्नुपर्छ। मालिकलाई त्यति भनिदिनाले नै त्यो अराएको सेवक अऋणी हुन्छ र सुख पाउँछ। त्यसकारण साँचो कुरा निवेदन गर्नेलाई न ऋण लाग्छ न पाप लाग्दछ। आफूले गर्नुपर्ने काम राम्रोसित गरेमा प्राणीलाई केही अपराध छैन। हे प्रियात्मन सज्जनगण हो, यसलाई हृदयङ्गम गरिबक्स्योस्। कथा बहुत मार्मिक छ, जो हजुरहरूलाई थाहा हुने नै छ। त्यसकारण गर्न नसकिने यस काममा तिमीले शोक वा फिक्री गर्नु ठिक छैन यमराज भनेर ब्रह्माजीले आज्ञा भयो। यस्ता प्रकारले ब्रह्माले सम्झाइएका पनि यमराज फेरि पनि अत्यन्त खिन्न बुद्धि भएका, डब डब भएका, आकुल आँखा बनाउँदै दीन वचनले यमराजले भने। यमराज भन्दछन्, हे तात, तपाईँको चरणको सेवक मैले सबै थोक पाई कृतकृत्य छु। तर हे पद्म सम्भव, यो पराक्रमी राजाले भूमण्डलमा शासन गरुन्जेल फेरि म हजुरको आज्ञा मान्न सक्दिनँ। हे विभो, त्यो एउटा राजालाई आफ्नो धर्मबाट हटाउन सके गयामा पिण्ड दिने छोरो झैँ म कृतकृत्य हुने थिएँ। हे अविनाशी दयालु, त्यसकारण मेरो यो काम सिद्ध गरिदिनुहोस्। यति गरिदिई बक्सिए बेफिक्री भई फेरि म तपाईँको आज्ञा पालन गर्दछु। यमराज यस्तो भन्नुहुन्छ भगवान ब्रह्मासँग। यमराजले यति भनेको सुनि ब्रह्माजी फेरि चिन्तामग्न भए। अनि उनले उँधो मुख लगाएका यमराजलाई अनेक प्रकारले सम्झाउँदै बुझाउँदै सान्त्वना दिए। ब्रह्माजीले आज्ञा गरिबक्स्यो, हे यमराज, हे धर्मराज, विष्णुको धर्ममा लागेका राजालाई म केही गर्न सक्दिनँ, रोक्न सक्दिनँ। यदि क्रोधले तिमी यही चाहन्छौ भने हरिभाठौँ जाउँ, हामी सबै जाउँ हिँड भनेर ब्रह्माजीले यमराजलाई भनिबक्स्यो। उहाँलाई सबै निवेदन गरौँ भगवान विष्णुलाई, लक्ष्मीपतिलाई। पछि उहाँले जस्तो भन्नुहुन्छ विष्णु भगवानले त्यही गरौँला। उहाँ नै विष्णु भगवान नै यो तीन लोक 14 भुवनका कर्ता र धर्मका रक्षक होइबक्सिन्छ। हे धर्मराज यमराज भनी ब्रह्माले लिएर गइबक्स्यो र गइबक्स्यो। हाम्रा गइबक्स्यो सबै रक्षक हुनुहुन्छ। उहाँ नै हाम्रा दण्डधारी शासन गर्नेवाला कर्ता र नियममा चलाउनेवाला भगवान विष्णु होइबक्सिन्छ। हे वृख यमराज, उनको आज्ञामा हाम्रो जवाफ छैन। उहाँको आज्ञाको विपरीत हामी चल्न सक्दैनौँ। भगवान विष्णुको आज्ञामा हामी श्रीमतमा चल्नु पर्दछ भनेर ब्रह्माले यमराजलाई आज्ञा गरिबक्स्यो। किनकि पृथ्वी तलमा, यस पृथ्वी तलमा राजाका हुकुमको प्रतिकूल उत्तर देखिँदैन। यमराजलाई यस्तो आश्वासन दिएर उनैका साथ ब्रह्मा क्षार समुद्रमा विष्णु भाठौँ गए। विष्णु भाठौँ गएर ती एकमात्र अद्वितीय चिन्हमात्र निर्गुण परमेश्वर पुरुषोत्तमलाई सांख्ययोगले स्तुति गर्न लागे। तब ब्रह्माले स्तुति गरिएका हरि विष्णु भगवान प्रकट जलबाट हुनुभयो। जलबाट विष्णु क्षार समुद्रबाट देखिने रूपमा प्रादुर्भाव होइबक्स्यो। अघि उहाँलाई ब्रह्मा र यमराजले हतपत नमस्कार गरे। भगवान विष्णुलाई ब्रह्मा र यमराजले नमस्कार गरे। अरू सबै गएका देवी देवताहरूले पनि भगवान नारायण विष्णुलाई नमस्कार गरे। अनि महाविष्णुले मेघको जस्तो गम्भीर वाणीले ती दुवैलाई भन्नुभयो, के कारणले तिमी दुवै यहाँ आयौ? हे यमराज, हे ब्रह्माजी, दानवहरूबाट केही दुःख भयो कि? के कारणले यमराजको मुख मलिन्छ? किन निहुरिएका हौ? यो सब हे ब्राह्मण मलाई भन भनेर भगवान विष्णुले आज्ञा गरिबक्स्यो। यसरी विष्णुले सोधिएका ब्रह्माजीले भने, तपाईका दासहरूमा श्रेष्ठ राजाले भूमिमा शासन गर्दा समस्त मनुष्यहरू वैशाखको धर्ममा तल्लीन भएर हजुरको अविनाशी स्थानमा गइरहेका छन्। त्यसकारण यमपुरी खाली भयो। हे विष्णु भगवान, यसै उसले यमराज अत्यन्त दुखी छन्। उनले उसका साथ युद्ध पनि गरे। यमराजले राजाका साथ पृथ्वीमा गएर उसलाई मार्न कालदण्ड पनि उजाए, तर तपाईका अरिचक्रद्वारा हार खाएर मबाट आइपुगे। तपाईका भक्त महात्माहरूलाई हामी दण्ड दिन सक्दैनौँ। त्यसकारण हे महाविभु, तपाईकै शरणमा हामी आएका छौँ। हे विष्णु, आएका हौँ। त्यसकारण राजालाई दण्ड दिई आफ्नो यस यमराजको रक्षा गरिबक्स्योस् भनेर ब्रह्माजीले भगवान विष्णुलाई निवेदन गरिबक्स्यो। यसरी ब्रह्माले बिन्ती गरिएका अच्युत भगवानले कहिल्यै नगिर्ने च्युत नहुने त्यस्ता अच्युत भगवानले केही मुस्कुर्याएर ब्रह्मालाई भन्नुभयो, हे ब्राह्मण, हे ब्रह्मा, म लक्ष्मीलाई त्याग्न सक्छु, आफ्नो प्राणलाई पनि त्याग्न सक्छु ब्राह्मण, हे यमराज, शरीरलाई पनि त्याग्न सक्छु, मैले लगाएको श्रीवत्सलाई पनि त्याग्न सक्छु, यो कौस्तुभमणि पनि त्याग्न सक्छु म, वैजयन्ती माला मैले यो लगाएको छ घाँटीमा, यो पनि म निकालेर त्याग्दिन सक्छु, त्याग्दिन सक्छु। श्वेत द्वीपलाई म अहिले जुन बसेको छु त्यो पनि म त्याग्न सक्छु। वैकुण्ठलाई र क्षीरसागरलाई पनि म त्याग्न सक्छु। शेषनागलाई र गरुडलाई पनि त्यागिदिन्छु पर्यायमा, तर आफ्नो भक्तलाई त्याग्ने साहस गर्न सक्दिनँ, कहिल्यै सक्दिनँ, कहिल्यै सक्दिनँ। मैले भने आफ्नो प्राणलाई लक्ष्मीलाई पनि त्याग्न सक्छु, तर भक्तलाई त्याग्ने साहस गर्न सक्दिनँ भनेर भगवान विष्णुले ब्रह्माजीलाई आज्ञा गरिबक्स्यो यमराजलाई। समस्त सांसारिक सुखभोगलाई त्यागेर मभन्दा हिरिक्क भएका हुरुक्क भएका मेरा भक्तहरू, मभन्दा मरिमेट्ने मेरा प्यारा प्यारा सज्जन गण भक्तहरू, प्यारा प्यारा मेरा ती भक्तहरू, प्यारा ती महाभाग्यमानीहरूलाई कसरी म त्याग्न साहस गरौँ, म सोच्नसम्म पनि सक्दिनँ। त्यसकारण तिम्रो दुःख शान्तिका लागि यमराज, हे ब्रह्माजी, म उपाय रच्दछु भनेर भगवान विष्णु आज्ञा गरिबक्सिन्छ। म अब उपाय रच्दछु। त्यस राजालाई मैले हे ब्रह्माजी, हे ब्राह्मण, हे यमराज, पृथ्वीमा 10,000 वर्षको आयु दिएको छु। उनी मेरा प्यारा सखा भक्त राजालाई दिएको छु। हे नरान्तक, हे यमराज, तीमध्ये यस बखत 8,000 वर्ष बितिसके। 8,000 वर्ष बिते। उसले आफ्नो शेष आयु बिताएर मेरो सायुज्यमा प्राप्त वैकुण्ठमा भएपछि, ती दुवै दम्पति राजा रानी मेरो लोकमा आएपछि, वैकुण्ठमा आएपछि त्यसका बाद दुष्ट चित्त भएको बेन नामको राजा हुनेछ, जो श्रोतारविन्द हजुरहरूले भागवतमा सुनिबक्सेको छ। बेन राजा जसलाई मथन गरेर पृथु निकालियो, धर्मात्मा पृथु राजा जो पृथ्वीलाई नै धोएर जे चाहिने निकालिबक्स्यो, यो हजुरहरूलाई जाहेरै छ। अब आइबक्स्योस् ती बेन राजा, बेन राजा यसका बाद दुष्ट चित्त भएको त्यस बेन राजा हुनेछ। त्यस बेन राजाले सबै शास्त्र विधि विविध ठुला धर्महरूलाई नष्ट भ्रष्ट गरी लोप गरिदिनेछ त्यस पापी राजाले। त्यस बेला वैशाखका धर्महरू छिन्न भिन्न हुनेछन्। त्यस बेला यमराजले खुब पापीलाई दण्ड दिन तिमीले पाउनेछौ धर्मराज, अहिले पाउँदैनौ, यसमा कुनै संशय छैन, संशय छैन। आफैले गरेका पापले बेन डढ्नेछ। त्यो हुनाले पाप नगर्नु सज्जन प्रियात्मन, आफ्नै पापले डढेर आफै पिल्सिएर शान्ति नपाएर काहीँ सहरमा, गाउँमा, जङ्गलमा, मन्दिरमा काहीँ गए पनि हृदयमा शान्ति उदाउँदैन। सत्शास्त्रको कथा सुन्नु यो वैशाख महात्मा, सद्गुरुको सङ्गत गर्नु, सतका सङ्गतले फजिती छुट्दछन्, बिना सतका सङ्गले बिना गुरु कृपा छुट्दैन नि फजिती, सकल मनका खेल नजिती। यो मनको खेल सत्शास्त्र यस कथा र गुरुबाट तत्त्वज्ञानी गुरुलाई शरण परेर सेवा गरेर, गुरु मेरो मन थिर भएन, मलाई यस्तो विभिन्न चिन्ता पिर छ, कसरी हट्छ भने त्यस्तो तत्त्वज्ञानी गुरुलाई मेरो मनले यही गुरु पक्का होइबक्सिँदो रहेछ भनेर गुरुलाई सोधेमा प्रश्न सबै शङ्का हटाएर गुरुले सम्बोधन गर्दै गर्दै लगेर जिउँदै वैकुण्ठ ज्ञानले विवेकले पुर्याई बक्सिन्छ। जुन आनन्द, ब्रह्म आनन्द, आत्माको आनन्द, तत्त्व ज्ञान बोध भएपछि प्रियात्मन यो आत्मा र परमात्मा यो हृदय आकाशमा आफ्नो शरीरभित्र झल्किएपछि त काहीँ डर दुःख चिन्ताको दिन त समाप्त हुन्छ। हजुर भगवानको, भगवान हजुरको, यस्तो हुन्छ प्रियात्मन सज्जनगण हो। र त्यसका बाद म पृथु भएर फेरि भगवान भन्नुहुन्छ विष्णु, विष्णु भगवान आज्ञा हुन्छ, हे प्रियात्मन सज्जनगण हो। र त्यसका बाद म पृथु राजा भएर फेरि धर्महरू प्रचार गर्नेछु। अनि फेरि प्रसिद्ध वैशाखमा गरिने धर्महरूलाई म मनुष्यहरूमा प्रचार गर्नेछु। त्यसबेला मभन्दा हेरेक हुने सारा सङ्ग्रह त्याग्ने यस्तो मेरो भक्त त हजारौँ मनुष्यमा एउटा हुनेछ। तिनीहरूमा पनि धर्मको प्रचारमा कोही एक लाग्नेछ। त्यसबेला पृथ्वीमा मेरा यी धर्महरूलाई कोही कोही मानिसले मात्र जान्दछन्, विद्वान ज्ञानीहरूले जान्नेछन्। तब तिम्रो मनोरथ पुग्नेछ यमराज। हे यमराज, खेद नगर। यस वैशाख महिनामा पनि वैशाखको धर्ममा लागेका महात्माहरूबाट र सारा मनुष्यहरूबाट पनि तिम्रो भाग दिलाउनेछु। जो नित्य नदीमा गएर नुहाउँछन्, पूजा गर्छन्, यमराजलाई सातु जौको चढाउनु, तिलाञ्जली दिनु, पूजा गर्नु, नदीमा नुहाएर म सबै श्रोताहरूलाई सम्झाउँछु भनेर भगवान विष्णुले आज्ञा भयो। राजाद्वारा पनि सबैमा तिम्रो भाग पाउनेछौ र जनताद्वारा पनि पाउनेछौ, सबै प्राणीद्वारा तिम्रो पूजा हुन्छ यमराज वैशाखमा। त्यसकारण खेद शान्त गर। अधिक बलियो हुनाले शुक्ल वीर्य शुक्लवाला तिम्रो भाग त शत्रु नै खान्छ। आफ्नो भाग बराबर पाइरहने भाग पाउनेवाला दुःख मान्नु ठिक छैन। बसी बसी तिमीलाई अब भाग पाउँछौ यमराज। पृथ्वीमा जो मानिसहरू वैशाखमा रोजै तिमीलाई उद्देश्य गरेर स्नान नदीमा गर्दैनन्, यमराजलाई भनेर वैशाखमा दक्षिण फर्केर अर्घ दिँदैनन् र अन्तिम दिनमा जलकुम्भ र दही अन्नदान गर्दैनन्। वैशाख पूर्णिमाको दिन साङ्गेको दिन वैशाख महात्माको तिनीहरूको वैशाखमा गरिएको सारा धर्म विफल हुनेछ। त्यसकारणले यो वैशाखमा नदीमा नुहाउनु, सकेको अन्न, वस्त्र, सागपात, छाता, जुत्ता, खराउ, चप्पल इत्यादि दान गर्नु। त्यसकारण अब तिम्रो भाग दिने मेरो भक्त राजामा तिमी क्रोध त्याग। संसारमा जो कोही पनि धर्म गर्नेछन् ती सबै मनुष्यहरू तिम्रो भाग दिनेछन्। वैशाखमा गर्न बताइएका ठुला धर्म गर्ने तिनीहरूको तिमीले विघ्न नगर्नु। वैशाखमा नदीमा नुहाउने, कथा हरिको सुन्ने, वैशाख महात्मा सुन्ने, दान पुण्य गर्ने, भगवानको पूजा गर्ने तिनीहरूको कहिल्यै विघ्न नगर्नु। र तिमीलाई छाडेर जो अर्घ धर्म गर्न मलाई मात्रै बराबर पूजा गरिरहन्छन्, हे महाभाग्यमानी, मेरा आज्ञाले तब तिमी उसलाई दण्ड दिन सक्छौ। हे प्रियात्मन सज्जनगण हो, यो वैशाखमा पितृलाई, यमराजलाई, सूर्यलाई, भगवानलाई सबैलाई सम्झेर जलदान गर्नु र राजाबाट तिमीलाई भाग दिलाउन सुनन्दलाई पठाइदिएको छु। उनी मेरो आज्ञाले ऊ भाटौँ राजा भाटौँ गएर तिम्रो भाग यमराजलाई भाग दिनु है राजा भनेर भाग दिलाउने छन्। यस्ता प्रकारले यमराज आफू भाटौँ गरुड शासन हुने भगवानले यस्ता प्रकारले यमराजलाई आफू भाटौँ गरुड शासन हुने भगवानले राजालाई सम्झाउनका लागि सुनन्दनलाई पठाउनु भयो। भगवान विष्णुको दूतलाई भगवान विष्णुले पठाइबक्स्यो। उनी पनि झट्टै गएर राजालाई सम्बोधन गरेर बोध गराएर भगवानका पास फेरि आइपुगे। यसरी राम्रा तरहले यमराजलाई सम्झाएर विष्णु भगवान अन्तर्ध्यान हुनुभयो। तब ब्रह्मा पनि यमराजलाई सान्त्वना दिएर अनि उनलाई अराएर पनि पछि अति आश्चर्य हुँदै आफ्ना अनुचरहरूका साथ आफ्नो घरमा गए। यमराज पनि केही खुसी भएर आफ्नो सहरतिर प्रस्थान गरे। पछि सुनन्दनले कहे मुताबिक विष्णुको आज्ञाले वैशाखको धर्ममा लागेका ती सारा जनहरू यमराजलाई भाग दिनेवाला भए। जो मनुष्यहरू धर्मराजको उद्देश्य गरेर तल बताइएका कामहरू गर्दैनन् तिनले गरेका वैशाखका धर्मले भएको पुण्य यमराज स्वयं लिनेछन्। मनुष्यहरूले वैशाखमा रोजै स्नान नदीमा गर्नु र यमराजलाई अर्घ दिनु, तर्पण गर्नु, नत्र वैशाखमा गरिएको सकल पुण्य विफल हुनेछ। वैशाखको पूर्णिमामा जलले भरिएको घडा र दही अन्न धर्मराजलाई दान गरेको भनेर पहिले मनुष्यहरूले धर्मराजलाई यमराजलाई दिनुपर्दछ। त्यसका बाद पितृहरूको उद्देश्य गरेर अनि गुरुको उद्देश्य गरेर दान गर्नुपर्दछ। तब फेरि मनुष्यले त्यसै गरी जनार्दन मधुसूदनको उद्देश्य गरेर ठन्डा जल, दही, अन्न, पान दक्षिणाले सहित भएको काँसको भाँडामा राखेको बढिया फल ब्राह्मणलाई दिनुपर्दछ। वैशाखको महात्म्य सुनाउने गरे बाहुनलाई पनि मधुसूदन भगवानको दिव्य प्रतिमा बनाएर दिनु सके शय्यादान, खाटपाट र अरू जुत्ता चप्पल इत्यादि र सौगात वस्तुहरू ब्राह्मणलाई दान गर्नु। धर्म बताउनेलाई आफ्नो गच्छे अनुसार पूजा गर्नु, छाता दान गर्नु, वस्त्र अनि नरिवल सुपारी सुगन्ध आउने फुल दान गर्नु। सुनन्दले यस्तो अराइएका राजाले त्यस्तै गरे गराए पनि इच्छा अनुसारको सुख भोग भोगेर शेष आयु बिताएर छोरा नाति पलातीहरूले टन्च भएका राजा रानी उनी विष्णुको धाममा गए। ती पुण्यात्मा राजा वैकुण्ठ रहन लागेपछि बेन नामको अधम राजा भयो। अनि समस्त धर्म वैशाखको विशेष गरेर वैशाखका धर्महरू पनि यसै दुरात्माले गर्दा नै एकदम लोपै भयो। लोपै भए तब फेरि पृथ्वी तलमा धेरै जसो मोक्षका कारण भएका मोक्ष दिने वैकुण्ठ गौलोक पुर्याउने धर्महरू प्रसिद्ध भएनन्, लोप भए, हराए। अहिले यो खोजी गरेर सुनाउने काम यो कलीमा भएको छ। प्रियात्मन सज्जनगण हो, यो वैशाख महात्मा सुनेर हजुरहरू बगेको पानीमा नुहाएर प्यासीलाई जलदान दिएर पितृहरूलाई जलदान दिएर आफ्ना अगतिमा परेका पितृहरूलाई बगेको नदीमा गएर नुहाएर तिलाञ्जली दिएर मोक्ष गर्न सक्नुहुन्छ। तसले वैशाखमा गर्न बताइएका यी कल्याणकारी धर्महरू जान्दैनन्। सबै ब्राह्मणले सबै श्रोताले नजानेको विषय हुनाले हजुरहरू एकले जानेर अरू सबैलाई यो सुनाएर पुण्यवान गरिबक्सेला। किनभने धर्म भनेको धेरैलाई सुनाउनाले बुझाउनाले सबैको कल्याण गर्नाले प्राप्त हुन्छ। धेरै जन्मदेखि आर्जन गरिएका पुण्यफल पाकेपछि मात्र वैशाख महिनामा गर्न बताएका धर्महरूमा अत्यन्त श्रद्धा विश्वास जाग्ने बुद्धि हुन्छ। यो वैशाख महात्मा सुनेर र त्यो फल सबै पुण्यात्मा भई प्राप्त हुन्छ। लक्ष्मीनारायणको पद, राधा कृष्णको पद प्राप्त हुन्छ, शिव पार्वतीको पद प्राप्त हुन्छ, सीतारामको। यसमा सन्देह छैन भनेर भगवानले भनिबक्सेको छ। भगवान एक होइबक्सिन्छ भगवती, तर अनेक रूप लिएर सबैको पालन गरिबक्सिन्छ। तब मैथिल राजाले भने, राजा जनकले भने, बेन नामको दुष्ट राजा पहिलो मन्वन्तरमा रहन्थ्यो यस पृथ्वीमा। यो वैवस्वतको छोरो इच्छाकु कुलको राजा थियो। जो वैवस्वतको छोरो इच्छाकु कुलको राजा थियो। मैले पहिले यस्तो सुनेको थिएँ, अहिले पनि तपाईँले उही कहिबक्स्यो। यी धर्मात्मा राजा वैकुण्ठ गएपछि बेन राजा हुनेछ भन्ने यो शङ्का हे महामती श्रुतदेव ब्राह्मण देवता हटाइदिबक्स्योस्। श्रुतदेवले भन्नुभयो, युग र कल्पको अवस्थाले पुराणहरूमा कति कति नमिल्दा कुरा तलमाथि उल्टो पाल्टो छन्। कहीँ कहीँ कथाको नमिल्दो कुरो भएमा पनि तपाईँले यो प्रमाण नभएको कुरो भनेर शङ्का गर्नु ठिक छैन अम्बरीश महाराज। किनभने जुग जुगमा अनेक अघि पछि भइरहेको छ, तर यो कथा पुराण सबै बुझ्नलाई नसकेका हुन्। सबै सत्य छ, सत्य छ, साँचो छ, वेदमा आधारित छ। दिन दिनै गरेर बितेका कल्पमा यो कल्याणकारी शाश्वत कथा मार्कण्डेय ऋषिले, महामुनि मार्कण्डेय ऋषिले मलाई बताउनु भएको हो यो वैशाख महात्मा। हे राजन, यही वैशाख महात्मा शिवजीले कैलाश टाकुरामा सती पार्वतीलाई राखेर 100 वर्ष सुनाइबक्स्यो। रमा लक्ष्मीलाई वैकुण्ठमा बसेर विष्णुले सुनाइबक्स्यो, कैलाशमा शिवजीले सुनाइबक्स्यो। यस्तै शौनकादि मुनीश्वरलाई व्यास महर्षिले सुनाइबक्स्यो। यही कथा मैले तपाईहरूलाई कहेको हुँ। हे प्रियात्मन सज्जनगण श्रोतावृन्द हो, हजुरहरू कृतकृत्य होइबक्सनेछ भन्ने मैले आशा लिएको छु। त्यसै कारण प्रचार गर्ने मानिसहरूको कमले गर्दा र यमराजलाई मिलेको वरप्रसादले गर्दा वैशाखमा हुने धर्महरूले प्रसिद्धि पाएका छैनन्। अब बिस्तारै यो विश्वभरि फैलिएर जानेछ। हजुरहरूले नै सम्भाग बनी यो सबैतिर फैलाउनु हुनेछ भन्ने हे प्रियात्मन श्रोता सज्जनगण हो, मैले आशा लिएको छु भनेर व्यास महर्षिले शौनकादि मुनीश्वरलाई आज्ञा गरिबक्स्यो। सांसारिक भोगमा विरक्त विष्णु भगवानको अति भक्त कसैले मात्र यो वैशाख धर्म वैशाख महात्मा जान्दछ भन्ने सम्म कथा यस 13औं अध्यायमा वर्णन विस्तार गरियो। हे प्रियात्मन सज्जनगण हो, भन्नुहोस् वैशाख महात्माको जय, वैदिक सनातन धर्मको जय, भक्त और भगवान की जय, यस नेपाल पुण्यभूमि की जय, पशुपतिनाथ की जय, ब्रह्म बाबा की जय, मोलन बाबा की जय, नाग नागिनी की जय, दुर्गा महारानी की जय, मधुसूदन भगवान की जय, भक्त और भगवान की जय, वैदिक सनातन धर्म की जय। इति श्री स्कंद पुराण अन्तर्गत 13औं अध्याय वैशाख महात्मा समाप्त। नारायण हरे हरे। सर्वात्मा दिनुहुन्छ कर्मफल जो त्यही मात्र हो पाइनु पाई पत्रम पुष्पम फलम तोयम यो मे भक्ति प्रयच्छति श्री कृष्णाय वयम नमः। राधा दामोदर की जय। राधा कृष्णाय नमः। सर्वधर्म सर्वकर्म श्री कृष्णार्पणमस्तु। तत्सन्नमः। ओम शक्राय नमः। ओम शान्ति शान्ति शान्ति। ओम सर्वात्मा दिनुहुन्छ कर्मफल जो त्यही मात्र हो पाइनु पाइल्याउ सुख भोग मान्यस भनी व्यर्थै छ चिन्ता लिनु। जसले सकभर लोक सङ्ग्रह हुने काम गर्छ सन्तोष भए सोहे पाउँछ शान्तिको सुख यहाँ चिन्तादि छुट्नै गए। बोलिए जगन्नाथ भगवान लक्ष्मी नारायण की जय, सत्य सनातन धाम की जय, परब्रह्म परमात्मा की जय, मधुसूदन व्रत भगवान की जय, मधुमास व्रत कथा की जय, वैशाखी धर्म की जय, भागवत धर्म की जय, भक्त और भगवान की जय। श्रीमन नारायण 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 भज मन नारायण। ओम नमो नारायण तत्सन्नमः। सर्वकर्म नारायणार्पणमस्तु तत्सन्नमः। सर्वकर्म ईश्वरार्पणमस्तु ब्रह्मार्पणमस्तु तत्सन्नमः। श्रीमन नारायण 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 भज मन नारायण नारायण नारायण। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम वासुदेवाय नमो। नमो भगवते वासुदेवाय इत्यभयम्। मंगल भवन अमंगल हारी, द्रवहु सुदशरथ अजिर हारी। जगमंगल गुण ग्राम राम के, दानी मुक्ति धन धर्म धाम के। राम राम कहीं जे जमुआइम, तिनहि न पाप पुंज समुहाइम। राम सकल नामन ते अधिका, ओ नाथ खग गणवधिका। उमादारु जोखित की नायम, सबहि न चावत राम गोसाइम। सन्मुख होई जीवा मोहि जबहिं, जन्म कोटि पाप न सही तबहि। माम भीराक्षय रघुकुल नायक, धृतवर चाप रुचिर कर सायक। बोलिए राधा दामोदर की।